Digital Banking Awareness 2025 Season 3.
Powered by Prabhu Bank, विश्वास लिन्छौँ, विश्वास दिन्छौँ। Sponsored by ICFC Finance Limited, Krishi Vikas Bank Limited, सम्पूर्ण ब्याङ्किङ सुविधा सहितको तपाई हाम्रो घर आँगनको ब्याङ्क। नेपाल ब्याङ्क लिमिटेड, नेपालको पहिलो bank. Global IMA Bank Limited, सबैका लागि bank. IMA Limited, Nepal's number 1 remittance company. Kumari Bank Limited, सबैका लागि सधैँका लागि। महालक्ष्मी विकास ब्याङ्क, सबल ब्याङ्क, सफल सहकार्य। लुम्बिनी विकास ब्याङ्क लिमिटेड, निरन्तर सहयात्रा। NIC Asia Bank Limited, bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि। मुक्तिनाथ विकास ब्याङ्क लिमिटेड, जनता ब्याङ्कमा होइन ब्याङ्क जनतामा जानु पर्दछ। एभरेस्ट ब्याङ्क लिमिटेड, दिगो दरिलो र विश्वासिलो। Nepal finance limited.
उपस्थित सम्पूर्णमा नमस्कार। म तुलसी अर्याल, नेपाल राष्ट्र बैंक र न्यूज 24 टेलिभिजनको सहकार्यमा सञ्चालन हुँदै आइरहेको कार्यक्रम डिजिटल बैंकिङ अवेरनेस 2025 सिजन 3 अन्तर्गत आज हामी यस ललितपुरमा रहेको मुनलाइट हायर सेकेन्डरी स्कुल मोलिसमा उपस्थित भएका छौँ र आजको यस सेसनमा म तपाईँहरूसँग मोडरेटरको रूपमा रहनेछु र आजको यस सेसनमा हामी के विषयमा छलफल गर्न गइरहेका छौँ भन्ने विषयमा तपाईँहरूले केही अनुमान पनि पक्कै लगाइसक्नु भएको छ होला। यहाँ ब्यानरहरू पनि टाँसिएका छन्, ब्याङ्कबाट प्रतिनिधित्व गरेर, विशेष गरी ग्लोबल आइएमई ब्याङ्कबाट प्रतिनिधित्व गरेर यहाँ केही अग्रज व्यक्तिहरूलाई पनि तपाईँले देखिरहनु भएको छ होला। र पक्कै पनि आजको यस सेसनमा हामी डिजिटल ब्याङ्किङको विषयमा विस्तृत रूपमा छलफल गर्नेछौँ। मलाई लाग्छ यहाँ तपाईँहरू म्यानेजमेन्टको विद्यार्थीहरू पनि हुनुहुन्छ होला। आजको सेसन जानकारीमूलक सँगसँगै उपयोगी पनि हुनेछ, त्यसैले तपाईँले करिब एक घन्टा हामीलाई धैर्यताका साथ साथ दिनुहुनेछ भन्ने पनि अपेक्षा गरिरहेका छौँ। र मलाई लाग्छ यहाँ तपाईँहरू म्यानेजमेन्टको विद्यार्थी भएको हुनाले पनि डिजिटल ब्याङ्किङ भन्ने यस शब्दसँग तपाईँहरू कोही पनि नौलो हुनुहुन्छ जस्तो मलाई लाग्दैन। थाहा छ नि है तपाईँहरूलाई डिजिटल ब्याङ्किङ भनेको? हामीलाई कसैले जानकारी गराउनुहुन्छ डिजिटल ब्याङ्किङ भनेको के हो? कसैले भन्नुहुन्छ? कोही इन्ट्रेस्टेड हुनुहुन्छ? सबै यसको प्रयोगकर्ता हुनुहुन्छ जस्तो लाग्छ मलाई है। चलाउनुहुन्छ नि तपाईँले मोबाइल ब्याङ्किङहरू? पक्कै पनि अब पछिल्लो समय डिजिटल ब्याङ्किङलाई हामीले अत्यधिक रूपमा प्रयोग गर्दै गइरहेका छौँ। अझ कोभिड पछाडि चाहिँ डिजिटल ब्याङ्किङ सर्वाधिक रूपमा प्रयोग हुँदै आइरहेको स्थिति छ। अहिले हामीलाई चाहिँ कुनै समय थियो जहाँ हामीले चाहिँ पैसा डिपोजिट गर्न, यसै गरी निकाल्नको लागि चाहिँ बैङ्कसम्म धाउनुपर्ने स्थिति थियो भने अहिले चाहिँ हामीले आफूलाई उपयुक्त समयमा घरमा बसी बसी नै हामीले पैसाहरू ट्रान्सफर गर्न, विथड्र गर्न सक्ने स्थिति बनिसकेको छ। सँगसँगै यसले हामीलाई सजिलो सँगसँगै जोखिमहरू पनि बढाइरहेको स्थिति छ। आजको यस सेसनमा हामी तपाईँहरूसँग डिजिटल ब्याङ्किङलाई कसरी प्रयोग गर्ने, यसका फाइदाहरू के कस्ता छन्, यसका बेफाइदाहरू के कस्ता छन्, डिजिटल ब्याङ्किङ प्रयोग गर्दा हुने सम्भावित ठगीहरूबाट हामी कसरी बच्ने भन्ने विषयमा आजको यस सेसनमा हामी तपाईँहरूसँग विस्तृत रूपमा छलफल गर्नेछौँ। र कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउनुभन्दा अगाडि एउटा सानो जानकारीमूलक भिडियो तपाईँहरूमा प्रस्तुत गर्न गइरहेका छौँ। कृपया ध्यान दिएर सुन्नुहोला, यो जानकारी सँगसँगै उपयोगी पनि हुनेछ तपाईँहरूका लागि।
नेपालमा पछिल्लो समय डिजिटल ब्याङ्किङ अनिवार्य जस्तै बनिसकेको छ। विभिन्न चुनौती तथा कठिनाईसँग जुझ्दै अघि बढेको डिजिटल ब्याङ्किङ सुरु भएदेखि नै धेरैको रोजाइमा पर्न सफल भएको थियो। पछिल्लो समय अर्थतन्त्रमा ठूलो हिस्सा ओगटेका साना व्यवसायहरूको आकर्षण डिजिटल ब्याङ्किङतर्फ रहेको छ। नेपालमा डिजिटल कारोबारको इतिहास धेरै लामो छैन, तर छोटो अवधिमै नेपाल उत्साहजनक डिजिटल फड्को मार्न भने पछि परेन। नेपाल राष्ट्र ब्याङ्कका अनुसार पहिलो पटक सन् 1990मा निजी स्तरबाट हिमालय ब्याङ्क र नाबिल ब्याङ्कले क्रेडिट कार्डको माध्यमबाट डिजिटल भुक्तानी आरम्भ गरेको थियो। क्रमशः अन्य ब्याङ्क तथा वित्तीय संस्थाहरू पनि डिजिटल कारोबारमा आकर्षित हुँदै गए। ई सेवा 2009मा उदायो र त्यस लगत्तै ई सेवा वालेट 2010मा प्रयोगमा आउन थाल्यो। इलेक्ट्रिक चेक क्लियरेन्सको सुरुवात 2011मा सुरु भयो भने 2012मा नेपालका वाणिज्य ब्याङ्कहरूले मोबाइल ब्याङ्किङमा निकै जोड दिए। एनसीएचएलले 2016मा कनेक्ट आइपिएस सुरु गर्यो र सोही वर्ष नेपाल राष्ट्र ब्याङ्कले पेमेन्ट सिस्टम डिपार्टमेन्टको आरम्भ गर्यो। डिजिटल ब्याङ्किङको प्रमुख उद्देश्य भनेको क्यासलेस पेमेन्ट अर्थात् नगदरहित कारोबार हो।
निजी स्तरका ब्याङ्कहरूले डिजिटल कारोबारको थालनी गरेपछि नेपाल राष्ट्र ब्याङ्कले डिजिटल ब्याङ्किङलाई प्रवर्धन गर्ने उद्देश्यले विक्रम सम्वत 2073मा भुक्तानी विभागको स्थापना गर्यो, जसले डिजिटल ब्याङ्किङसँग सम्बन्धित प्रोडक्टहरूलाई सञ्चालनका लागि स्वीकृति दिने गरेको छ। हाल भुक्तानी विभागबाट मान्यता प्राप्त 26वटा वालेट कम्पनी, 10वटा डिजिटल भुक्तानी प्रणाली सञ्चालक संस्था र 3वटा डिजिटल कारोबार सम्बद्ध विदेशी संस्था छन्। क्रेडिट कार्डदेखि मोबाइल ब्याङ्किङसम्म आइपुग्दा नेपालको डिजिटल ब्याङ्किङ यात्रामा विभिन्न आरोह अवरोह देखिए। डिजिटल ब्याङ्किङको विकास र यसको बढ्दो प्रयोगको साथसाथै नेपालमा समेत डिजिटल फ्रड र डिजिटल फाइनेन्सियल क्राइम बढ्न थालेको छ। सोझा साझा र डिजिटल ब्याङ्किङ साक्षरताको अभाव रहेका नागरिकहरू पटक पटक डिजिटल ठगीको शिकार भएको घटनाहरू सार्वजनिक हुने क्रम बढ्दो छ। विभिन्न बहानामा कल, इमेल, वाट्सएप, भाइबर मार्फत डिजिटल फ्रडहरूले फिक्सिङ गर्दै सोझा साझा जनतालाई ठग्ने घटना अब सामान्य भइसक्यो। यसको साथै आफू सचेत नहुँदा र डिजिटल ब्याङ्किङ सेफ्टीमा हेलचेक्र्याइँ गर्दा कतिपय मानिसहरू आफ्नो परिवारका सदस्य, साथीभाइहरूबाट समेत ठगिने गरेका छन्। प्रलोभनमा परेर ह्याकरहरूसँग net banking password, OTP, ATM PIN, कार्डको CVV number तथा कार्डको एक्सपायरी डेटहरू सेयर गर्दा खातामा रहेको सम्पूर्ण रकम स्वाहा समेत भएका घटनाहरू बेला बेलामा सार्वजनिक हुने गरेका छन्। अधिकांश यस्ता ठगी प्रलोभनमा परेर हुने गरेको छ। मोबाइल ब्याङ्किङ र वालेट प्रयोगकर्ताहरू यस्ता प्रलोभनबाट जोगिन सचेत हुन जरुरी छ। डिजिटल भुक्तानी कार्ड आदि सञ्चालन गर्दा अन्तर्राष्ट्रिय स्तरको सुरक्षा प्रबन्ध कायम गर्न सेवा प्रदायकहरूलाई राष्ट्र ब्याङ्कले निर्देशन समेत जारी गरेको छ। नेपालमा वित्तीय साक्षरताको अवस्था अझै सन्तोषजनक रहेको भन्न सकिने अवस्था छैन। वित्तीय साक्षरताको अभाव र प्रलोभनका घटना दिनानुदिन बढ्दो छ। नेपाल राष्ट्र ब्याङ्कले गरेको वित्तीय साक्षरता आधार सर्वेक्षण नतिजा अनुसार नेपालीहरूको समग्र राष्ट्रिय स्तरमा वित्तीय साक्षरता 57.9% पाइएको छ। वित्तीय साक्षरताको 3 आयामको रूपमा रहेको वित्तीय ज्ञान 47.3%, वित्तीय व्यवहार 63.5% र वित्तीय मनोवृत्ति 64.1% रहेको पाइएको छ। वित्तीय साक्षरतामा सबैभन्दा बढी बागमती प्रदेशको 64.5% छ भने मधेस प्रदेशको सबैभन्दा कम 52% रहेको छ। नेपालमा डिजिटल फ्रड र डिजिटल फाइनेन्सियल क्राइम बढ्न थालेको महसुस गर्दै न्यूज 24 टेलिभिजनले आफ्नो कर्पोरेट सोसियल दायित्व अन्तर्गत डिजिटल ब्याङ्किङ अवेरनेस सिरिज सुरु गर्यो। विभिन्न ब्याङ्क तथा वित्तीय संस्थाहरू तथा भुक्तानी प्रदायक संस्थाहरूसँगको सहकार्यमा सुरु भएको यो सिरिजले दर्शकहरूमाझ सचेतता र जागरुकता फैलाउन टेलिभिजन मार्फत धेरै कार्यक्रमहरू भए। डिजिटल ब्याङ्किङ अवेरनेसका लागि सन्देश प्रवाहलाई टेलिभिजनले आफ्नो मिसन बनायो। डिजिटल सचेतना फैलाउने क्रममा यस क्षेत्रका विज्ञ, सरोकारवाला, प्रहरी प्रशासन, ब्याङ्कका प्रतिनिधिहरू लगायतसँग अन्तर्वार्ता, बहस, अन्तर्क्रिया लगायतका विभिन्न कार्यक्रमहरू पनि आयोजना गरियो। नकाटेको चिट्ठा पर्दैन र कसैले फोन गरी गरी सित्तैमा पैसा बाँड्दैन। यस्ता प्रलोभनबाट हामी मुक्त हुनुपर्दछ। डिजिटल अवेरनेस अन्तर्गत यही मुख्य अवधारणामा सञ्चालित अभियान मार्फत न्यूज 24 टेलिभिजन सम्पूर्ण दर्शकहरूलाई डिजिटल कुनै पनि प्रलोभनमा नपरी सचेत भएर वित्तीय कारोबार गर्न आग्रह गर्दछ।
पक्कै पनि यस भिडियोबाट तपाईहरुले धेरै नै जानकारी लिनुभएको अपेक्षा पनि गरिएको छ र डिजिटल ब्याङ्किङलाई प्रयोग गर्ने क्रममा सजिलो सँगसँगै जोखिमहरू पनि बढिरहेको स्थिति छ। भिडियोमा भने जस्तै तपाईहरुलाई कहीँ कतै कहिलेकाहीँ चिट्ठा परेको उपहारका मेसेजहरू आउने गरेका छन्। सामाजिक सञ्जाल चलाउनुहुन्छ नि है। अब चिट्ठा यसै गरी उपहारका चाहिँ यी पुराना मोडलका चाहिँ अहिले डिजिटल ठगी भए। क्रमशः डिजिटल ब्याङ्किङलाई हामीले चाहिँ प्रयोग गर्ने क्रममा चाहिँ अहिले चाहिँ ठगीका स्वरूपहरू पनि परिवर्तन भइरहेको स्थिति छ। त्यसैले हामीले चाहिँ सामाजिक सञ्जाल प्रयोग गर्ने क्रममा अलिकति बढी चाहिँ हामी चाहिँ अलर्ट हुनुपर्ने स्थिति आएको छ। त्यसैले सार्वजनिक स्थानमा प्रयोग हुने वाइफाईहरूलाई चाहिँ हामीले सकेसम्म प्रयोग नगर्ने बानी बसाल्नुपर्छ। आशा गर्छु आजको यस सेसनबाट तपाईँहरूले सिकेका कुराहरू आफ्नो परिवारमा गएर आमा बुवा भाइहरूलाई पनि यस विषयमा जानकारी गराउनुहुनेछ। त्यसैले आजको कार्यक्रम अर्थपूर्ण रहेको छ। तपाईहरूको उत्साहजनक सहभागिता रहने हामीले अपेक्षा पनि गरिरहेका छौँ। त्यसैले यहाँहरूलाई मैले पुनः आग्रह गर्न चाहेँ कि सार्वजनिक स्थानमा प्रयोग हुने वाइफाईहरूलाई सकभर प्रयोग नगरौँ, आफ्नो साइबर सेक्युरिटीलाई थप बलियो बनाऊ। कसैले तपाईँहरूको OTP code, one time password भनिन्छ, जुन ब्याङ्किङ कारोबारका लागि निकै नै महत्त्वपूर्ण हुने गरेको छ, यी OTP कोडहरूलाई सकेसम्म कसैलाई पनि सेयर नगरौँ। आफैसँग यी कुराहरूको चाहिँ हामीले सुरक्षित रूपमा चाहिँ ख्याल गर्न सकियो भने पक्कै पनि हामी सम्भावित डिजिटल ठगीबाट चाहिँ हामी बच्न सक्छौँ। र यस विषयमा तपाईँहरूलाई थप जानकारी गराउनका लागि ग्लोबल आइएमई ब्याङ्कबाट प्रतिनिधित्व गरेर दिलन शाक्य सर हामीमाझ उपस्थित हुनुभएको छ। अबको सेसनमा हामी तपाईँहरूलाई उहाँ मार्फत नेपालमा डिजिटल ब्याङ्किङको अवस्था के कस्तो छ, अहिले डिजिटल ब्याङ्किङ प्रयोग गर्ने क्रममा ठगीका स्वरूपहरू के कस्ता भएका छन्, कसरी चाहिँ हामीलाई डिजिटल ब्याङ्किङ प्रयोग गर्ने क्रममा कसरी हामी ठगिरहेका हुन्छौँ, कतिपय कुरा हामीलाई थाहा नभएको हुन्छ तर हामी चाहिँ सम्भावित आपराधिक क्रियाकलापमा संलग्न भइरहेको स्थिति छ। यी विषयमा तपाईँहरूलाई उहाँले विस्तृत रूपमा जानकारी गराउनुहुनेछ। र अबको क्रममा म ग्लोबल आइएमई ब्याङ्कबाट प्रतिनिधित्व गरेर आजको यस कार्यक्रमलाई थप अर्थपूर्ण र महत्त्वपूर्ण बनाउनका लागि यहाँ पाल्नुभएका दिलन शाक्य सरलाई म अगाडि आउनको लागि हार्दिक अनुरोध गर्दछु।
I think यो प्रोग्रामको मेन जेस्ट र यसको उद्देश्यबारे चाहिँ हाम्रो उद्घोषिकाजीले चाहिँ एकदम क्लियरली हाम्रो आज जति पनि यहाँ भाइ बहिनीहरू प्रेजेन्ट हुनुहुन्छ तपाईँलाई क्लियरली भनिसक्नु भएको छ होइन। सो बिफोर we start है, आजको कन्टेक्स्टमा चाहिँ म बिफोर डिजिटल ब्याङ्किङ जान अगाडि चाहिँ ब्याङ्किङै के हो होइन, ब्याङ्किङ रिलेटेड सर्टन कुराहरू जस्ट टु गेट फेमिलियर है, त्यो कुरा चाहिँ अलिकति सेयर गर्छु। हामी यहाँमध्ये कतिजनासँग चाहिँ ब्याङ्क अकाउन्ट छ? How many of you have an actual bank account? Just raise a hand. एकदम थोरै है। ई सेवा कतिजनाले चलाउनुहुन्छ? वालेटहरू कतिजनाले चलाउनुहुन्छ? You make payments? Pocket money पनि फ्यामिलीबाट वालेटमै हालिदिने छ कि you get cash आजको दिनमा पनि? ओके, तपाईँहरू चाहिँ अब भनौँ न I think 11 12 ग्रेडको स्टुडेन्टहरू हो है सबैजना, कि 11 मात्र हो 12 मात्र हो, के छ? 12 म्यानेजमेन्ट स्टुडेन्ट मात्र हो कि we have अरू फ्याकल्टीको पनि? म्यानेजमेन्ट मात्र हो, साइन्स पनि छ? Okay, so will try to incorporate होइन, तपाईँहरूसँग एकदम रेलेभेन्ट के कुरा हुन्छ त्यो बारे नै हामी डिस्कस गर्छौँ इभेन्चुली है। सो बिफोर we start है, एकदम जेनरल कुरा हामीले थाहा पाउनु पर्ने है। नेपाल राष्ट्र ब्याङ्क हाम्रो गभर्निङ इन्स्टिट्युट हो जसले चाहिँ नेपालमा commercial bank, development bank, finance company अनि हामीले भर्खर कुरा गरे जस्तै हाम्रो पिएसपी पिएसओ भन्छौँ होइन, जस्तै यो हाम्रो वालेट कम्पनीहरू भयो, त्यसै गरी यो ब्याक एन्डमा रहेर नेटवर्कको काम गर्ने कम्पनीहरू छन् जस्तै फोन पे होइन, एनसिएचएल अघि कुरा भयो, त्यो पनि सुन्नुभयो होला, एक्ज्याक्टली के हो थाहा नभए पनि सुन्नुभयो होला है। सो हाम्रो एनआरबीले चाहिँ सबैलाई गभर्न गर्छ है। अब एकदम जिस्टमा हेर्दा चाहिँ these are certain numbers that तपाईँले वेबसाइटमा गएर थाहा पाइहाल्नुहुन्छ है, तर यो के हो भनेर हामीले यसो बुझ्दा चाहिँ so for every 4,790 give and take Nepali सिटिजनहरू है, इन अ कन्टेक्स्ट म सबै नेपालीहरूलाई इन्क्लुड गरेको छु, नेपालभित्र बस्ने बाहिर बस्ने, भन्दा 3 मिलियन होइन के अरे 3 करोड नेपालीहरूलाई भनौँ न, त्यो कन्टेक्स्टमा चाहिँ एउटा ब्रान्चले चाहिँ आजको दिनमा नेपालमा चाहिँ टेन्टेटिभ हाम्रो ए क्लास, बी क्लास र सी क्लास ब्याङ्कको ब्रान्चेसहरूले चाहिँ लगभग 4,800जना नेपाली जनतालाई चाहिँ सेवा दिइरहेको छ है। सो एउटा एटिएमबाट चाहिँ अराउन्ड टेन्टेटिभ 5,950जना सेवाग्राहीहरूले सेवा पाइराख्नु भएको छ एटिएम टर्मिनलबाट है। सो अन एन एभरेज है, सबै नेपालीहरू जो नेपालभित्र छन् बाहिर छन्, total population of our country, त्यसमा चाहिँ एभरेजमा हेर्ने हो भने चाहिँ 1.8 अकाउन्ट्सहरू चाहिँ एकजना नेपालीसँग हुन्छ है। अब 1.8 त हुँदैन डेफिनेटली, सो त्यो एभरेज आउट गर्दा चाहिँ 1.8 वटा अकाउन्ट चाहिँ नेपालीहरूले होल्ड गर्छ। सो इन अ सेन्स होइन, नेपाली पपुलेसन चाहिँ टु अ सर्टन एक्सटेन्ट चाहिँ डिजिटल्ली लिटरेट छ, या एटलिस्ट भनौँ फाइनेन्सियल लिट्रेसी होइन, हामी फाइनेन्सियल इन्क्लुजनको कुरा गर्छौँ, त्यसमा चाहिँ आबद्ध चाहिँ छन् है। अब लेन्डिङ पार्टमा हेर्ने हो भने चाहिँ टोटल पपुलेसनको चाहिँ 6%ले चाहिँ कुनै न कुनै ब्याङ्क होइन, ए क्लास, बी क्लास अर सी क्लासबाट चाहिँ लोन लिएको छ 6% है। That is very nominal compare to what डिपोजिटको एस्पेक्टबाट yeah having a bank अकाउन्टको कुरा गर्ने हो भने चाहिँ only 6% of the population is actually lending from this organization. लोनै नलिएको होइन, तर अनअथराइज होइन, अब भनौँ न अब गाउँघरतिर चल्ने आफ्नै हुन्छ, अब There are other unauthorized way जहाँबाट चाहिँ लेन्डिङको काम पनि हुन्छ, तर ब्याङ्किङ च्यानलबाट लिने चाहिँ भेरी फ्यु। सो त्यसै गरी 43% of the population, total population uses a debit card है। अब डिजिटल लिट्रेसीतिर हेर्ने हो भने, डिजिटल इन्क्लुजनमा हेर्ने हो भने चाहिँ त्यो स्पेसमा चाहिँ 4 out of 10 होइन, 43%ले चाहिँ कार्ड चलाउँछ। अघि यही कुरा भएको चाहिँ ब्याङ्क अकाउन्ट हुने धेरै थोरै थिए, तर मोबाइल ब्याङ्किङ चलाउने या वालेटहरू चलाउने पपुलेसन अलिक बढी थियो यही रुममा पनि होइन। So 85% of the population uses a mobile application ब्याङ्कबाट दिएको होइन। So there is a vast difference यहाँ हेर्ने हो भने होइन। कार्डबाट चाहिँ मोबाइल ब्याङ्कमा जाँदा नियरली डबल the पपुलेसनले चाहिँ के गर्छ, मोबाइल ब्याङ्किङबाट ब्याङ्किङ गर्छ। सो डिजिटल ब्याङ्किङ भनेको मोबाइल ब्याङ्किङ मात्र हो र? What do you think? त्यही हो कि? सो ल, to keep you guys attentive होइन, I see a few sleepy faces around here है। सो will play certain क्विजहरू। म यो भनौँ न प्रेजेन्टेसनको ड्युरेसनमा चाहिँ सानोतिनो एउटा दुईवटा क्वेसनहरू सोध्छु। If you are able to give the answer, I have a small gift hamper for you guys है। ल, अघिको स्लाइडमा if you remember, if you were paying attention होइन, नेपालमा कतिवटा ए क्लासको कमर्सियल ब्याङ्कहरू छ? हात उठाएर। Okay, she is right. So नेपालमा चाहिँ please come front. So round of applause for your friend. So नेपालमा चाहिँ there are 20 commercial banks है। ल, कङ्ग्रेचुलेसन्स। ल, अब you guys need to pay attention है। अब चाहिँ there are three more, there are three more है। नथिङ टु एक्साइटिङ है, जस्ट जेस्टर है। ल, सो फाइनेन्सियल लिटरेसी आजको ओभरभ्यू है, हाम्रो यो होल आइटिनेरीको ओभरभ्यू चाहिँ आजको यो प्रोग्रामबाट तपाईँ निस्किसक्नु भएपछि at least you should know how to manage your money. यहाँ कतिजना कमाउनुहुन्छ? Do you guys do part time jobs or अहिलेसम्म छैन? I hope 12 सकेपछि चाहिँ you guys will be भनौँ न फाइनेन्सियली अलिकति स्टेबल हुनलाई चाहिँ पार्ट टाइम जब स्टार्ट गर्नुहुन्छ होला मेबी होइन। अहिले कोही छैन? सो एटलिस्ट ल तपाईँले कमाउनु अगाडि चाहिँ कसरी पैसा भनौँ न प्रपरली युटिलाइज गर्ने, म्यानेज गर्ने भनेर चाहिँ सिकिराख्नु भएको छ आज है। Plus point for you guys. So हाम्रो सर्टन फाइनेन्सियल स्किल्सको बारे पनि हामी कुरा सेयर गरौँला है। सो जेनरल कुरा होइन, अब सेभिङ्स भनेको के हो होइन, कार्ड र डिजिटल टुल्स, डिजिटल च्यानलहरू भनेको के हो है, त्यो बारे पनि हामी कुरा गर्छौँ। अनि म चाहिँ तपाईँहरूलाई डेफिनेटली अब I represent a bank होइन, सो तपाईँले चाहिँ भोलिको दिनमा गएर चाहिँ whatever transaction that you do त्यो चाहिँ होइन एउटा लिगल वेबाट गर्नु पऱ्यो, एउटा प्रपर ब्याङ्किङ च्यानलबाट चाहिँ आफ्नो सबै कारोबार गर्नु भनेर म प्रोत्साहन चाहिँ अभियसली दिइहाल्छु है। सो इन जेनरल हामीले बुझ्दा चाहिँ भनौँ न अब जन्मेदेखि नमरुन्जेलसम्म there is money involve in whatever we do होइन। रिसेन्टली कुमार सागरको तपाईँले पडकास्ट सुन्नु भएको छ भने चाहिँ होइन, he said a very beautiful thing होइन। पैसा भनेको अब चाहिन्छ, भेरी इम्पोर्टेन्ट हो, तर पैसाकै पछाडि लागेर भनेर होइन सुनेको होला होइन। So everybody has a thought to it होइन। अब तपाईँ कुन जुनसुकै फिल्डमा जानुहोस्, भोलि गएर तपाईँ म्युजिसियन बन्नु होला, भ्लगर बन्नु होला, इन्फ्लुएन्सर बन्नु होला होइन, तर फाइनेन्स डज म्याटर होइन। तपाईँको घर चलाउनु पऱ्यो, तपाईँको फ्यामिली चलाउनु पऱ्यो, you guys will be responsible in a certain भनौँ स्प्यान अफ टाइम। तपाईँले पनि खर्च गर्ने दिन आउँछ, अहिले त सरी तपाईँले खर्च गर्ने दिन त छँदैछ, कमाउने दिन पनि आउँदैछ है। So we'll move directly on to our भनौँ न यो डिजिटल ब्याङ्किङकै प्रेमिसमा हामी आज हाम्रो यो प्रेजेन्टेसन र यो होल यसलाई भनौँ न फोकस गरौँला। So let's start with a video.
नमस्ते हरिदाई।
ओहो, म्यानेजर सर पो धेरै पछि आउनुभयो।
कामकाजमा अलि व्यस्त भइयो।
सुन्नुहोस् त, आज त महिनाको 1 गते भइसक्यो, स्टाफलाई तलब दिने बेला भयो। घर भाडा र बिजुलीको बिल पनि त तिर्नु छ।
ओहो, तिमीले बेलैमा सम्झायौ। यो पैसा ल्याऊ। साँच्चै आज त शुक्रबार, बैंक चाँडै बन्द हुन्छ। तिमी पहिला बैंक गएर हाम्रो पसलमा भएको पैसा जम्मा गरेर आऊ ल।
दाई भाउजूको बिचैमा मैले बोले नरिसाउनु होला। अहिलेको डिजिटल भुक्तानी प्रविधिको जमानामा पनि तपाईँहरू पैसा नै बोकेर कारोबार गर्दै हुनुहुन्छ।
नगद बोक्दा चोरी हुने, हराउने, नोट थोत्रा हुने, नक्कली पर्ने जोखिम त छँदैछ, झन्झटिलो पनि हुन्छ नि।
म्यानेजर सर, हामीले त पसल सुरु गरेदेखि नै नगदमै काम गरिरहेका छौँ। पैसा नै बोक्न नपर्ने गरी अरू केही विकल्प छन् र?
आजभोलि नगद नै बोक्न नपर्ने गरी धेरै विकल्प छन् नि। ग्राहकले पनि अहिले ब्याङ्क कार्ड तथा मोबाइलबाट पैसा तिरिरहेका छन् नि।
सर, हाम्रो त मार्ट सानो छ। हामी जस्तो सानो व्यवसाय गर्नेले पनि कार्ड वा मोबाइलबाट पैसा तिर्न मिल्ने बनाउन सकिन्छ र?
नमिल्ने कुरै छैन नि। अहिले त सबै खालका व्यवसायका लागि अनलाइनबाटै पैसा तिर्ने व्यवस्था छ। अनि कार्ड मार्फत रकम भुक्तानी गर्नको लागि ब्याङ्कले सित्तैमा POS machine दिन्छ। मेसिनबाट ग्राहकले जुनै पनि ब्याङ्कको डेबिट र क्रेडिट कार्डबाट सामान खरिद गर्न सक्छन् र त्यो रकम ब्याङ्कले व्यवसायीको खातामा जम्मा गरिदिन्छ। यस्तो सजिलो सुविधा दिए बापत ब्याङ्कले कारोबार भएको रकमबाटै न्यूनतम शुल्क लिन्छ।
धेरै पैसा काट्छ कि?
शुल्क लिन्छ भनेर आत्तिनु पर्दैन भाउजू, न्यूनतम शुल्क लिने हो। यसरी कारोबार गर्दा तपाईँको समयको बचत, चोरीको जोखिम कम र नगद कारोबारको झमेला नहुँदा तपाईँलाई फाइदा नै हुन्छ। अनि अर्को कुरा, तपाईँहरूले QR code सेवा पनि लिन सक्नुहुन्छ। यसमा तपाईँले केही मेसिन जडान गर्नु पर्दैन, बिल पनि प्रिन्ट गर्नु पर्दैन। ग्राहकले तिरेको रकम सोझै मार्टको खातामा जम्मा हुन्छ। तपाईँको पसलको नाममा ब्याङ्कबाट QR code तुरुन्त लिन मिल्छ र ग्राहकले आफ्नो मोबाइल ब्याङ्किङ एपबाट त्यो कोड स्क्यान गरी तुरुन्त भुक्तानी गर्न सक्दछन्।
अनि सर, के यी सुविधाहरू सुरक्षित छन् त? ग्राहकले भुक्तानी गरेको पैसा हाम्रो खातामै नआउने डर छ मलाई त।
भाउजू, तपाईँ ढुक्क हुनुभयो हुन्छ। कार्डबाट भुक्तानी गर्दा मेसिनले रसिदको दुई प्रति निकाल्छ र त्यसको आधारमा तपाईँले ब्याङ्कमा रहेको खातामा पैसा जम्मा भए नभएको हेर्न सक्नुहुन्छ। त्यसैले QR कोडबाट गरेको हरेक भुक्तानीको सूचना तपाईँको मोबाइलमा एसएमएसबाट आउँछ। त्यति मात्र नभई पैसाको सबै हिसाब किताब अनलाइनमा सजिलै हेर्न मिल्छ। केही समस्या भएमा तत्कालै ब्याङ्कमा खबर गर्नुहोला, ब्याङ्कले समाधान गरिदिन्छ।
घरमै बसी बसी पैसा तिर्न पाइने अनि ग्राहकले पनि नगद बोक्नै नपर्ने, न पैसा चोरी होला भन्ने डर, न खुद्रा पैसाको चिन्ता। अनि हाम्रो र ग्राहकको समय पनि त बचत हुने रहेछ नि।
बरु म्यानेजर सरले अनलाइन ब्याङ्किङ सेवाको पनि कुरा गर्दै हुनुहुन्थ्यो, यो बारेमा प्रश्न पारिदिनुहुन्छ कि?
तपाईँले ग्लोबल ब्याङ्कमा खाता खोलिसक्नु भएको छ। एकपटक ब्याङ्क आउनुहोस् अनि केही फारम भरेर सबै प्रक्रिया पुरा गरौँला अनि खुलस्त हुन्छ।
हुन्छ त, त्यसो भए हामी भोलि ब्याङ्कमै आउँछौँ अनि कुरा गरौँला। यतिन्जेल हामीलाई समय दिनुभयो, सरलाई धन्यवाद। नमस्कार। नमस्ते सर, तपाईँसँग भएको कुरा अनुसार हामीले मिनी मार्टमा POS machine र QR code लिने भयौँ अनि मोबाइल ब्याङ्किङ सेवा पनि लिने विचार गरेको छु।
तपाईँले एकदमै ठिक गर्नुभयो। यो फारम लिएर त्यहाँ भने अनुसारको जानकारी भर्नुहोस् अनि हस्ताक्षर गर्नुपर्ने ठाउँमा हस्ताक्षर पनि गर्नुहोस् है। तपाईँले अब आफ्नो मोबाइलमा ग्लोबल स्मार्ट एप डाउनलोड गर्नुहोस्। तपाईँले दर्ता गर्नुभएको मोबाइल नम्बरमा कोड आउँछ अनि तपाईँको मोबाइल ब्याङ्किङ सेवा सुरु हुन्छ। त्यसपछि आफ्नो छनौट अनुसारको पासवर्ड राख्नुपर्छ। सो पासवर्डलाई सधैँ गोप्य राख्नुपर्छ।
हुन्छ, तपाईँले भन्नुभए अनुसार गर्छु। नमस्कार।
हरिजी, तपाईँ ढुक्क भएर जानुहोस् है। धन्यवाद।
मैले ब्याङ्कको सरले सिकाउनु भए अनुसार आज मोबाइलबाट बिजुलीको बिल पनि तिरेँ अनि यो महिनाको घर भाडा घरबेटीको खातामा जम्मा गरेँ नि। यो सुविधाले त अब बिजुली पानीको बिल तिर्न लाइन बस्नुपर्ने झन्झट नै सकिने भयो। अब त आमा बालाई पैसा पठाउन, हाम्रो ब्याङ्क ब्यालेन्स हेर्न र तिर्नुपर्ने ठाउँमा पनि मोबाइलबाटै तिर्न सकिने भयो नि।
यो सेवा त साँच्चीकै सहज रहेछ। अब हामीलाई मात्र होइन, ग्राहकलाई भुक्तानी गर्न पनि निकै सजिलो हुने भयो। नगद पुगेन भनेर खरिद गर्न खोजेको सामान छोडेर जानुपर्ने अवस्था पनि हट्ने भयो। अब तिमी पैसा जम्मा गर्न दिनदिनै ब्याङ्क धाउन पनि परेन।
ठिक कुरा गर्नुभयो। नगद बोकेर यताउता गर्ने समयको बचत भयो। अब यो समय व्यापार बढाउनमा लाग्नुपर्छ।
ग्लोबल IME bank, सबैका लागि bank.
So this is a very wholesome video होइन। हामीले चाहिँ not only for यो इभेन्टको लागि, बट हाम्रो ब्याङ्कबाट चाहिँ जति पनि फाइनेन्सियल लिटरेसीको हामी प्रोग्रामहरू गर्छौँ, कुनै स्कुलमा होला, कलेजमा होला, कुनै महिला समूहलाई होला या कुनै भनौँ न बिजनेस हाउसमै होला, यो भिडियो चाहिँ हामी सेयर गर्छौँ। अब यसमा चाहिँ एउटा होल इकोसिस्टम देखाएको छ कि होइन। जस्तै हामीले अब तपाईँले भर्खर अब कुरा गरेको चाहिँ अब डिजिटल ब्याङ्किङ भनेको चाहिँ मोबाइलबाट गर्ने कारोबार मात्र होला जस्तो लाग्यो होइन, तर होइन नि त, त्यो त one end of the solution मात्र भयो होइन। फ्रन्टमा एउटा कुरा हुन्छ, अब त्यहाँ बिचमा केही भनौँ न एक्चुअल ट्रान्ज्याक्सन त कहीँ हुनु पऱ्यो र ब्याकएन्डमा त्यो सिस्टमलाई सपोर्ट गर्ने कुरा पनि हुनु पऱ्यो।
त्यो त कस्टमर एन्डको कुरा भयो। फेरि पैसा तिर्नेले तिरेपछि त लिने मान्छेको पनि केही इन्फ्रास्ट्रक्चर पनि डिजिटल मिडियम नै हुनु पऱ्यो नि त, होइन? सो यसमा चाहिँ हाम्रो चाहिँ अलिकति फोकस केमा देख्यो भने चाहिँ मोबाइल ब्याङ्किङ एउटा कुरा भयो, अनलाइन ब्याङ्किङको कुरा भयो र पस र क्युआर भनेर सुन्नुभयो है। So let's see, QR code भनेर देख्नु भएको छ होइन, तपाईँले तिर्दा अब ई सेवा भनेर तिर्नुहुन्छ होला, फोन पे भनेर तिर्नुहुन्छ होला, या there are different ways how you pay for it होइन। क्युआरको फुल फर्म कसलाई थाहा छ ल? Anyone else? क्युआरको फुल फर्म, क्युआर कोड भन्छौँ ल, थाहा हुनुपर्ने हो। भर्खर पिओएस भनेर पनि सुन्नुभएको थियो है, पस मसिन भनेर देख्नुभयो होला होइन, भाटभटेनी र बिग मार्ट। हजुर, yes, she is correct, please come front, तपाईँ पनि एउटा गुडी ब्याग। सो क्युआर भनेको चाहिँ क्विक रेस्पोन्स कोड हो है। सो क्युआर भनेको चाहिँ क्विक रेस्पोन्स कोड हो। सो यो चाहिँ अब हामीले भर्खर देखेको चाहिँ अब पेमेन्ट गर्नलाई देख्यौँ होइन, तर यो चाहिँ धेरै ठाउँमा युज हुन्छ। पहिला पहिला बारकोड भनेर हामीले याद गरेका हुन्थ्यौँ है, कुनै पनि सामानको पछाडि यसो धर्को धर्को भएको बारकोड हुन्छ, त्यो इभल्भ भए चाहिँ क्युआर कोड भयो होइन। That is a unique identifier. तपाईँले त्यसको भनौँ न त्यो फ्रन्टमा मात्र त्यो क्युआर कोड भयो होइन, सेतोमा डटेड ब्ल्याक डट्सहरू, तर त्यसको पछाडि you can put any information होइन। तपाईँले बाटोमा यो भनौँ न कुनै प्रडक्टकोमा पनि देख्नुहुन्छ होइन, साइनबोर्ड होर्डिङ बोर्डमा देख्नुहुन्छ, you can store any information के वेबसाइटको लिङ्क हाल्नु मिल्यो होइन, पेमेन्ट गर्ने पोर्टलहरू हाल्नु मिल्यो होइन, तपाईँको पर्सनल इन्फर्मेसन पनि हाल्नु मिल्यो, जे पनि हाल्नु मिल्छ त्यसमा है। तर ब्याङ्कले चाहिँ त्यसलाई पेमेन्टको मिडियमलाई युज गर्यो, त्यसले चाहिँ एभ्री मर्चेन्ट है, हामी चाहिँ यो पसलहरू, सपिङ मार्टहरू होइन, लुगा पसलहरूलाई चाहिँ हामी मर्चेन्ट भन्छौँ। तपाईँ पैसा तिर्ने चाहिँ कस्टमर भयो होइन, ब्याङ्क एउटा मिडिएटर भयो, हामी पनि भनौँ धेरै कम्पनीहरूसँग हामी सँगै काम गरेर चाहिँ यो सर्भिस ल्याएको हुन्छौँ र एन्डमा सर्भिस र यो पेमेन्ट पाउने चाहिँ कस्टमरलाई चाहिँ हामी मर्चेन्ट भन्छौँ कि है। सो यो चाहिँ एन्ड टु एन्ड सल्युसन भयो। सो अब why डिजिटल ब्याङ्किङ होइन, पहिला पनि लाइन बसेर ब्याङ्कमा काम त भइ नै रहेको थियो होइन, why do we need यो डिजिटल ब्याङ्किङ प्लेटफर्म किन भनेर भन्दा चाहिँ अघि हाम्रो उद्घोषिकाजीले भने जस्तै पोस्ट कोभिड होइन 2020मा चाहिँ we experience a drastic change over the financial landscape of our country होइन। पहिला चाहिँ जति मान्छे रिलक्टेन्ट हुन्थे होइन यो के अरे अनलाइन कारोबार गर्न, त्यसपछि चाहिँ that became a नर्म के गर्नै पर्ने भयो। पैसा सार्दा पनि क्लोज इन्काउन्टर हुने भयो होइन, अब त्यो कागजमा त पल्युटेन्टहरू ट्रान्सफर हुने एउटा रिस्क पनि थियो। सो हामीले चाहिँ ड्युरिङ that covid period होइन, सो let's say भनौँ न अब अप्रिलतिर लकडाउनहरू भएको थियो, within a span of 6-9 months जति कारोबार हुन्थ्यो नि अनलाइनमा, nearly on a span of 6 to 9 months 3 time increment भएको थियो त्यो कारोबार। Let's say हामी चाहिँ पहिला 10,000वटा ट्रान्ज्याक्सन प्रोसेस गर्थ्यौँ भनेपछि कोभिडको ड्युरेसन पछि चाहिँ लगभग 30,000 ट्रान्ज्याक्सनहरू प्रोसेस गरिरहेको थियो। So that change drastically. Demand साइडबाट पनि त्यो धेरै आयो होइन, टेक्नोलोजी एन्डबाट पनि we were त्यही पाथमै थियौँ हामी होइन, that created a additional boost त्यो कुरामा चाहिँ है। अब यो चाहिँ सिम्पल छ, कस्ट इफिसियन्ट छ होइन, अब क्यास चलन भन्दा त डेफिनेटली कस्ट इफिसियन्ट हुने नै भयो होइन, पैसा छाप्नै परेन होइन, त्यो डिजिटल स्पेसमा हुने ट्रान्जेक्सन भयो है। सो जहाँ चाहिँ अब फिजिकल्ली प्रेजेन्ट हुन सक्दैनौँ होइन, त्यहाँ चाहिँ अनलाइनबाट भयो। If let's say you are studying here, तपाईँको फ्यामिली चाहिँ उता पूर्वमा छ, इटहरीमा छ भनेपछि तपाईँलाई चाहिँ मन्थली अलाउन्स, तपाईँको कलेजको पेमेन्टहरू, त्यसको लागि त अब भनौँ न कसैकोमा डिपेन्डेन्ट पनि हुनु परेन, they can send money online तपाईँकै ब्याङ्क अकाउन्टमा या which ever medium is possible होइन। सो हामी चाहिँ यो पेपरलेस सोसाइटी, पेपरलेस जर्नी चाहिँ धेरै कुरा गर्छौँ होइन। सो त्यो ठ्याक्कै पेपरलेस चाहिँ नहुने रहेछ कि होइन, लेस पेपर चाहिँ हुन्छ होइन, we try to minimize that, तर त्यो थप्पै हुने बन्दै हुने चाहिँ हुँदैन। अब त्यो चाहिँ क्यासको कुरा मात्र होइन कि है। अब बिस्तारै अब तपाईँले अब मोबाइल ब्याङ्किङ चलाउनु भएको छ या कुनै इन्स्टिट्युटले चाहिँ अनलाइन ब्याङ्किङ, इन्टरनेट ब्याङ्किङ चलाउँछ भनेपछि उसले स्टेटमेन्ट पनि पेपरमा लिनु परेन, उसले आफ्नै डेस्कटपमा, मोबाइलमा, ट्याब्लेटमा हेर्नु मिल्यो होइन। अब उसले चेकको युज घटाउँदै लान्छ होइन। भोलिको दिनमा चाहिँ हामी we are working on technology where तपाईँले ब्याङ्क एकाउन्ट खोल्न पनि ब्याङ्क जानु नपरोस्, तपाईँकै आफ्नै कन्भिनियन्समा होइन। एउटा युजर फ्रन्टमा चाहिँ तपाईँको मोबाइल डिभाइस हुन्छ, तपाईँले चाहिँ भनौँ न कुनै ब्याङ्कको चाहिँ एप्लिकेसन डाउनलोड गर्नुहुन्छ, त्यसमा लगइन गर्नुहुन्छ र सर्टन अब इन्फर्मेसन लिने त हो नि होइन। एउटा एप्लिकेसन फर्म भनेको त इन्फर्मेसन लिने त हो नि। सो तपाईँले आफै त्यो डिभाइसमा चाहिँ मोबाइल डिभाइसमा इन्फर्मेसन आफै पुट इन गर्नुहुन्छ र सर्टन लेभल अफ भ्यालिडेसन, ल यो मान्छे हो कि होइन, होइन यो मान्छेको चाहिँ डिटेल ठिक छ कि छैन भनेर त्यो भ्यालिडेसन पछि you should be able to open a bank account. So bank अकाउन्टै खोल्नलाई तपाईँले फर्मै भर्नु नपरेपछि we are moving towards that less paper society अहिलेको लागि चाहिँ है। सो यो चाहिँ कन्टिन्युसली डेभलप भइरहेछ होइन, अन अ रेगुलर भनौँ न, अब 3-3 महिना 6-6 महिनाको ड्युरेसनमा we experience a huge increment in transactions. Financial मात्र होइन, नन फाइनेन्सियल डिजिटल ब्याङ्किङको पनि धेरै कुराहरू छ होइन। सो त्यसमा चाहिँ डिजिटल ब्याङ्किङ एड स्पिड होइन, अब us being one of the biggest bank in the country होइन, नियरली 350 प्लस ब्रान्चेसहरू छ, तर we are not able to reach everyone नि। नेपालभित्र बाहिर पनि हाम्रो प्रेजेन्स छ होइन, नेपाल बाहिर पनि हाम्रो ब्याङ्क ब्रान्चेस छ। Then also despite that we have not been able to reach everyone. So एउटा डिजिटल स्पेसमा चाहिँ एटलिस्ट हेन्स फोर्थ होइन, एउटा जेनेरेसन पछि चाहिँ people should be comfortably using this platform भन्ने हाम्रो कुरा छ है। सो यसमा चाहिँ एक्युरेसी पनि हुन्छ, पेमेन्ट कन्फर्मेसनहरू पनि इमिडिएटली आउँछ होइन। कसैलाई चेक दिएर उसले विड्र गर्यो कि गरेन, उसले पायो कि पाएन, मेरो खाताबाट कट्यो कि कटेन, त्यो ह्यासलै छैन होइन। If you are ready to send that money right now, the customer or the receiving party will receive that money within today or tomorrow होइन। सो अब डिजिटल ब्याङ्किङको चाहिँ अब फाइनेन्सियल भनौँ न, यो फाइनेन्सियल ट्रान्ज्याक्सन गर्ने मोडहरूको कुरा गर्दा चाहिँ अघि भने चाहिँ पस मसिन भयो, क्युआर कोड भयो होइन। अब अलिकति अगाडि डिजिटल ब्याङ्किङभन्दा अगाडि चाहिँ यो इलेक्ट्रोनिक डिभाइस के अरे मेकानिजमहरू के के थियो, एउटा debit card, credit card, international card होइन, ट्राभल कार्ड, अब मोबाइल ब्याङ्किङ, अब एटिएम टर्मिनलहरू तपाईँले यादै गर्नु भएको छ होइन। सो यो चाहिँ अहिले प्रिभलेन्ट र तपाईँलाई थाहा हुनुपर्ने, देखिराख्नुपर्ने, एक्सपिरियन्स गरेको मोडहरू भयो है। त्यसै गरी चाहिँ there are few other कुराहरू जुन चाहिँ तपाईँहरू I think hands on नै हुनुहुन्छ होइन। Most of you guys do use a wallet है, वालेट चलाउनुहुन्छ नि। दिनमा कतिसम्म पैसा वालेटमा हाल्नु मिल्छ कसैलाई थाहा छ? I have a goodie bag for that as well. एक दिनमा तपाईँ you have a wallet होइन, तपाईँको फ्यामिलीले या तपाईँको कसैले पैसा पठायो भने एकचोटिमा या एक दिनमा भनौँ न, एकचोटिमा होइन कि एक दिनमा कतिसम्म पैसा हालिदिनु मिल्छ वालेटमा? हजुर, 50,000 is the right answer. So यो भने नि 5K, अब 2 वर्ष अगाडि 5,000 थियो होइन, certain last year it was 25,000, अहिले that is भने this is continuously evolving होइन, लिमिट्सहरू बढ्दैछ। Please come in front, I have a goodie bag for you as well. So आजको दिनमा चाहिँ 50,000सम्म चाहिँ सो त्यसै गरी चाहिँ होइन, अब वालेट चाहिँ अब एक्चुअल ट्रान्ज्याक्सनमै युज हुने भयो होइन। त्यसै गरी मिस कल ब्याङ्किङ भनेर छ, त्यो सर्भिसमा चाहिँ के हुन्छ भने चाहिँ bank has designated a number जहाँ चाहिँ तपाईँले मिस कल गर्नुभयो भने, मिस कल दिनुभयो भने चाहिँ you get banking service के। अब एउटा नम्बर डिफाइन हुन्छ, त्यो नम्बरमा तपाईँको नम्बर ट्याग गरेको हुन्छ, जुन अकाउन्ट तपाईँले ब्याङ्कमा खोल्नुभयो त्यहाँ मिस कल दिनुभयो भने तपाईँको ब्याङ्कमा ब्यालेन्स कति छ त्यो पनि इन्फर्मेसन आउँछ। या if you want to pay your electricity bill होइन, I think we are the first bank जसले चाहिँ त्यो सर्भिस ल्याएको थियो होइन। तपाईँले मिस कल दिनुभयो भने तपाईँको बत्तीको बिल तिर्दिन्छौँ हामी होइन। तपाईँले मिस कल दिनुभयो भने we will top up your mobile, 100 रुपियाँ टपअप पनि गरिदिन्छौँ। सो त्यसै गरी there are many services that we do. So our भनौँ न कस्टमर is moving, त्यो एउटा भनौँ एउटा मोबाइल डिभाइसमा कन्फाइन्ड भइसकेको भएर चाहिँ we do have WhatsApp banking, A sorry के अरे भाइबर ब्याङ्किङ। भोलिको दिनमा चाहिँ हामी वाट्सएप ब्याङ्किङ पनि ल्याउँछौँ होइन। त्यसै गरी अघि भने चाहिँ कनेक्ट आइपिएस सर्भिस भयो, अनि इ कमर्स है। तपाईँहरू अनलाइन सपिङ गर्नुहुन्छ? जेनरली कहाँबाट गर्नुहुन्छ? ओके, सो त्यो कुरालाई चाहिँ म पछि एकदम I will give you a very good example why we should or should not do that है। ल ठिकै छ। सो तपाईँले एटिएम मसिन त देख्नु भएको छ नि होइन? You have seen an ATM machine है। त्यसै गरी there are kiosk machine जसमा चाहिँ तपाईँले क्यास डिपोजिट गर्नु मिल्छ होइन। त्यो टेलर पनि क्यास निकाल्ने मसिन त देख्नु भएको छ नि एटिएम भनेको होइन। एकछिन है, you will have to pay a bit close attention here. So there are machines जहाँ चाहिँ तपाईँले क्यास डिपोजिट गर्नु मिल्छ, चेक डिपोजिट गर्नु मिल्छ होइन। अब सुनर र लेटर होपफुली तपाईँ चाहिँ ब्याचलर्स पढ्दै गरेको बेला या ब्याचलर्स कम्प्लिट गर्दासम्म चाहिँ त्यो केओस मसिनबाट चाहिँ तपाईँको अरू फाइनेन्सियल ट्रान्जेक्सनहरू कि खाता खोल्नेदेखि लिएर अरू पनि गर्ने त्यो पनि डेभलप हुँदैछ है। ल अब एकदम बेसिकली कुरा गरौँ, I think most of you guys will be familiar with this होइन। मोबाइल ब्याङ्किङ भनेको अघि मैले भनेको चाहिँ 85% of the population, statistically 85% of the population actually uses a mobile banking in our country है। त्यसमा चाहिँ फन्ड ट्रान्सफर गर्ने प्राइमेरी अप्सन भयो, त्यसै गरी आफ्नो ट्रान्जेक्सनहरू हेर्ने भयो, त्यसपछि बिल पेमेन्टहरू होइन, मोबाइल टपअप गर्नेहरू, वालेट लोडदेखि लिएर सबै भयो। अब त्यसमा चाहिँ हाम्रो बायोमेट्रिक अथेन्टिकेसन छ है, पिन पनि याद राखिराख्नु पर्दैन होइन। You can use your face or you can use your fingerprints to actually log into a device, that application, or make payments. So त्यसै गरी चाहिँ अब हाम्रो ब्याङ्कमा चाहिँ एकदम युनिक फिचर एउटा के छ भने चाहिँ you can actually book a locker. Locker भनेको चाहिँ ब्याङ्कमा चाहिँ पैसा थुपार्ने ठाउँ होइन कि तपाईँको घरमा चाहिँ सेफ लाग्दैन या if you are travelling होइन या इम्पोर्टेन्ट डकुमेन्ट्सहरू राख्नु पऱ्यो भने चाहिँ bank will give you a safe deposit locker जहाँ चाहिँ you can keep your things, bank won't know तपाईँले के हाल्नुभयो भनेर होइन। त्यो चाहिँ तपाईँले अनलाइन एपबाटै बुकिङ पनि गर्नु मिल्छ, लाइभ डेटा दिन्छ। लेट्स चाहिँ अब ब्रान्च हेज 100 लकर्स, त्यहाँ चाहिँ 5-6वटा मात्र खाली छ भनेपछि जसले बुकिङ, अब लेट्स चाहिँ मैले बुकिङ गरेँ भने चाहिँ त्यो अब घटेर 5वटाबाट 4वटा लकर भयो कि, सो 4वटा मात्र लकर अभाइलेबल हुने भयो। सो त्यसै गरी you can open a fix deposit. Fix deposit होइन मलाई अब इमिडिएटली अब पैसा चाहियो भने चाहिँ you can take a loan from that fix deposit. त्यसको लागि तपाईँ ब्याङ्कै आउनु पर्दैन, you can do it on a phone device है। सो त्यसै गरी अब डोमेस्टिक फ्लाइट बुकिङहरू प्रिभलेन्टै थियो। सो हामीले चाहिँ रिसेन्टली इन्टरनेसनल फ्लाइट बुकिङहरू पनि स्टार्ट गरेका छौँ। सो भने it has boiled down to a single device होइन। तपाईँ इन्स्टाग्राम त्यसमै चलाउनुहुन्छ होइन, फ्यामिलीसँग त्यसमै कुरा गर्नुहुन्छ, you maybe are भनौँ न च्याट जिपिटी युज गरेर आफ्नो असाइनमेन्ट त्यसैबाट गरिराख्नु भयो होला होइन। सो तपाईँलाई अब फाइनेन्सियल रिक्वायरमेन्टहरू पनि हामी त्यसैमै हालिदिँदैछौँ। सो सरसर्ती भन्दा चाहिँ होइन, before mobile banking we had card होइन। सो कार्डको चाहिँ आफ्नै छुट्टै इकोसिस्टम छ कि अघि मैले भनेको छ there are many things होइन। यो एउटा सिम्पल एउटा प्लास्टिकको कार्ड जुन तपाईँले बोक्नुहुन्छ नि, त्यो एउटा डिभाइसलाई इनेबल राख्न, त्यो एउटा डिभाइसबाट पेमेन्ट ट्रिगर गर्न, त्यो एउटा डिभाइसबाट चाहिँ भनौँ न मान्छे विदेश जाँदा पनि कार्ड बोकेर जान्छ, नेपालमा बनेको कार्ड बोकेर युएस गएर पेमेन्ट गर्नु मिल्ने होइन। हेर्दा it sounds very simple होइन, for a customer it should be simple होइन, त्यसलाई कम्प्लेक्स गर्ने भएन। फ्रन्ट एन्डमा भएको यति कुरा हो, ब्याक एन्डमा त there are array of things that has to go right for that transaction to happen, that things to work होइन। सो त्यसमा चाहिँ हाम्रो भनौँ फ्रन्ट एन्डमा सरसर्ती हेर्दा there are ATM machines, credit card, debit card, international कार्डहरू, पस डिभाइसहरू, ट्राभल कार्डहरू, इकम कार्ड अनलाइन पेमेन्ट गर्नलाई होइन, पेमेन्ट गेटवे सर्भिसहरू भयो। सो नेपालमा बिजनेस गर्नेले पनि इन्टरनेसनल कस्टमर्सबाट पेमेन्ट लिने सर्भिसहरू पनि छ होइन। So there are many things है। एउटा कार्डको इकोसिस्टममा त यो त फ्रन्ट एन्डको मात्र कुरा हो, ब्याक एन्डमा त there are array of things that has to go right है। सो अहिले चाहिँ हामी will come to the होइन एकदम important crucial part of this presentation, banking फ्रडको बारेमा है। सो बिफोर we start एउटा सानो भिडियो हेरिहालौँ है।
हेलो, नमस्कार हजुर, म हजुरको ब्याङ्कबाट बोल्दैछु।
हजुर, के भयो भन्नुहोस् त?
म हजुरको अकाउन्ट हेरिरहेको थिएँ, तपाईँको अकाउन्ट डिएक्टिभेट हुन लागेको रहेछ। त्यसको लागि तपाईँले मलाई केही सामान्य जानकारीहरू दिनुभयो भने म त्यसलाई डिएक्टिभेट नहुने बनाइदिन सक्छु।
अनि के भन्नु पर्यो, मैले के गर्नु पर्यो भन्नु त?
तपाईँको नाम रमा शर्मा होइन त?
हो, म नै हो रमा शर्मा।
तपाईँको अकाउन्ट 32 पुतली ब्रान्चमा होइन?
हजुर हो।
हजुरले हाम्रो फेसबुक पेजले गरेको मेसेजमा आफ्नो अकाउन्ट नम्बर दिनुभएको थियो होइन त?
तपाईँले त्यही माग्नु भएको थियो, मैले दिएँ। अनि
ठिक गर्नुभयो। मैले तपाईँको मोबाइलमा एउटा ओटिपी पठाएको छु, वान टाइम पासवर्ड, त्यो भनिदिनुहोस् न।
त्यो त तपाईँहरूलाई थाहा हुनुपर्ने होइन र?
त्यो त सिस्टमले अटो जेनेरेट गर्ने हो, हामीलाई थाहा हुँदैन, भनिदिनुहोस् न।
ल ल, टिप्नुहोस् त। 3।
हेलो, तपाईँ कहाँबाट के को लागि फोन गर्दै हुनुहुन्छ मलाई राम्रोसँग थाहा भइसक्यो। खुरुक्क फोन राख्नुहोस्, नत्र म पुलिसलाई फोन गरिदिन्छु।
के भन्नुभयो म्याडम? ब्याङ्कबाट आएको फोन हो।
हजुर, म ब्याङ्कबाट बोलेको।
ए, तपाईँ ब्याङ्कबाट हो? तपाईँको ब्याङ्कले अहिले निक्षेपमा कति ब्याज दिएको छ भन्नुहोस् त?
ए, एकैछिन ल।
अब गुगल गरेर केही फाइदा छैन, खुरुक्क फोन राख्नुहोस्। आइन्दादेखि यसरी कसैलाई फोन गरेको थाहा पाएँ भने तपाईँको पाता कसरी खुस्काउनुपर्छ मलाई राम्रोसँग थाहा छ।
कसरी थाहा पाउनुभयो म्याडम यिनीहरू फटाहा हुन् भन्ने कुरा?
दिदी, ब्याङ्कले कहिले पनि केवाइसी अपडेट, खाता एक्टिभ गर्नको लागि आफ्ना ग्राहकहरूसँग पासवर्ड, ट्रान्जेक्सन पिन, ओटिपी लगायतका जानकारीहरू माग्दैन। यदि कसैले माग्छ भने बुझ्नुहोस् त्यो फटा हो, सिम्पल।
होइन, यिनीहरूले मेरो नम्बर चाहिँ कसरी पाए भनेको?
अब दिदी, तपाईँले आफ्नो फोनमा जे पाए त्यही एपहरू डाउनलोड गर्ने, इन्स्टल गर्ने, सबै डिटेल्सहरू हाल्नुहुन्छ होला नि त। अनि अर्को कुरा, ब्याङ्कको नाममा बनेको फेसबुक लगायत अन्य सामाजिक सञ्जालहरूमा आएको मेसेजलाई रिप्लाई गर्नुहुन्छ होला?
अब ब्याङ्ककै नाउँबाट मेसेज आउँछ त रिप्लाई नगर्नु पनि कसरी?
पहिला त्यो मेसेज आउने आइडी आधिकारिक हो कि होइन भनेर चेक गर्नुपर्छ। यदि आधिकारिक हो भने त्यसमा निलो टिक लगाएको हुन्छ, अथवा त्यो आइडीको प्रोफाइलमा गयो भने यो कुरा पत्ता लगाउन सकिन्छ। अर्को महत्त्वपूर्ण कुरा, ब्याङ्कले कहिले पनि आफ्ना ग्राहकहरूसँग यस्ता जानकारीहरू फोन अथवा मेसेजमा माग्दैन। यदि मागिहाल्यो भने हामीले दिनु हुँदैन।
Thank you, तपाईँले मलाई ठुलो सङ्कटबाट बचाइदिनु। पख्नुहोस्, आज म तपाईँलाई एकदम गुलियो चिया खुवाउँछु।
दिदी, म चिनी धेरै खान्न।
तपाईँको आर्थिक सुरक्षाको लागि बुझ्नै पर्ने मन्त्र, ओटिपी, ट्रान्जेक्सन पिन नदिनु कसैलाई, नत्र परिएला वित्तीय अपराधीहरूको जालभित्र।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि bank.
Thank you for the claps. So this is a एकदम जेनेरिक वे how भनौँ न तपाईँको चाहिँ इन्फर्मेसन लिएर फ्रड गर्ने होइन। There are many ways how frauds use to happen, how it's actually happening अहिले है। सो फिसिङबाट गरिन्छ होइन, तपाईँलाई चाहिँ लिङ्कहरू पठाइदिने, इमेलहरू पठाइदिने होइन। सो अरू भनेको चाहिँ यो एकदम हामीले रिसेन्टली धेरै नै एक्सपिरियन्स गरेको चाहिँ पासवर्ड एन्ड ओटिपी सेयरिङ है। तपाईँलाई चाहिँ केही के अरे गिफ्ट आउँदैछ भन्दा त्यो भने के क्यास प्राइज दिने भनेर कुराहरू गर्ला, अनि they send you an OTP भनेर भन्छ, तर के हो त्यो चाहिँ ब्याङ्कको सिस्टमबाट generated OTP which will actually त्यो तपाईँको अकाउन्टमा एक्सेस गर्ने चाहिँ एउटा चाबी जस्तो भयो कि त्यो सेयर गर्ने भयो। त्यो चाहिँ अनइन्टेन्सनली अननोइङली तपाईँले चाहिँ इन्फर्मेसन सेयर गरेर उसले तपाईँको अकाउन्टमा एक्सेस पायो होइन। यो अर्को भनेको चाहिँ अघि बहिनीले भनेको थियो होइन, जस्तै इन्स्टाग्राममा, फेसबुकमा सपिङ, टिकटकमा सपिङ गर्दा चाहिँ अब that is not allow है। हाम्रो खास नेपालमा चाहिँ त्यो अलाउ चाहिँ छैन, but there are small businesses who actually do that. तर त्यसमा चाहिँ तपाईँले इन्टेन्सनली पैसा पठाउनुहुन्छ कि यो त फ्रड भयो। अघिको जुन हामीले इक्जाम्पल देख्यौँ नि त्यो त फ्रडै भयो कि। अब यो केसमा चाहिँ तपाईँलाई चाहिँ ल सामान कमिट गरेको हुन्छ होइन, 4 दिन 5 दिनको डेलिभरीको टाइम दिन्छ, अनि तपाईँले चाहिँ पहिला प्रिपेमेन्ट गर्नु या 50% पेमेन्ट गर्नु भनेर भन्छ है त। एन्ड त्यो के हुन्छ, सामान चाहिँ एकदम चिपमा पाएको हुन्छ कि त्यही प्रडक्ट तपाईँले चाहिँ अफलाइन या एक्चुली अरू एक्चुअल यो भनौँ न अरू इ कमर्स साइटहरू, नेपालमा अथोराइज इ कमर्स साइटहरू त्यहाँबाट किन्नुभन्दा सस्तोमा पाएपछि you feel कि ए ल परिहाल्ला कि, त्यो पनि 50% त अहिले तिर्ने भने you make that payment. त्यो इन्टेन्सनली तपाईँले कसैलाई पैसा फन्ड ट्रान्सफर गरेको हो कि होइन। सो त्यो चाहिँ that's very prevalent अहिलेको दिनमा चाहिँ है। You really need to be careful त्यो कुरा गर्दा चाहिँ। अब कार्ड स्किमिङ हुन्थ्यो पहिला होइन, कार्डै डुप्लिकेट बनाउने। अब यो अहिले चाहिँ भनौँ न तपाईँको एप्लिकेसनहरू तपाईँको फोनमा यो फिसिङ गरेर या यो क्लिक बेटहरू राखेर चाहिँ पठाइदिने। सो तपाईँको फोनमा चाहिँ त्यो एउटा चाहिँ स्क्रिन रिडर टाइपको एप्लिकेसन चाहिँ अन भइरहेको छ, त्यो तपाईँले थाहा नै पाउनुहुन्न। अनि ह्याकरले चाहिँ तपाईँले स्क्रिनमा या जे जे चलाउनु भयो he gets all that information होइन। So there are many ways how this happens. त्यो चाहिँ अलिक अलर्ट हुनु पऱ्यो।
अनि तपाईँलाई अघि भनेको कुरामा चाहिँ म फेरि एम्फोसिस दिन चाहेँ, ब्याङ्कले जेनरली तपाईँसँग चाहिँ तपाईँको अकाउन्ट इन्फर्मेसन चाहिँ माग्दैन होइन। सेयरिङ एन्ड अकाउन्ट नम्बर, अब अकाउन्ट नम्बर त सेयर गर्छौँ हामी, कसैबाट पेमेन्ट लिनु पऱ्यो होइन, कसैलाई भनौँ न अब मागेकै हुन्छ नि अकाउन्ट पेमेन्ट, अकाउन्ट नम्बरसम्म दिन खासै रिस्क भएन, तर त्यो बाहेक एनिथिङ एल्स त्यो ब्याङ्कले तपाईँसँग माग्दै माग्दैन होइन। We should be able to know नि तपाईँको त्यो अकाउन्ट डिटेल त, अरू कुरा त होइन। अनि हामीले रिसेन्टली धेरै भेटेको चाहिँ इम्पर्सनेटिङ के सोसियल मिडियामा चाहिँ अब भनौँ न अब तपाईँकै क्लोज रिलेटिभको अकाउन्ट ह्याक गरेर होला या एउटा नक्कली अकाउन्ट बनाएर चाहिँ होइन। त्यस्तै अब सोसाइटीमा अलिकति भनौँ न त्यो अलिक नाम सुनेको होइन चलेको मान्छेहरूको चाहिँ त्यस्तो फेक अकाउन्टहरू बनाएर चाहिँ पेमेन्टहरू रिक्वेस्ट गर्ने होइन। रिसेन्टली एउटा एक्टरको चाहिँ फेक त्यसै सोसियल मिडिया एप्लिकेसन बनाएर युएसमा एकजना आइमाईले चाहिँ लगभग ठुलै ठुलै पैसा होइन 100K डलरभन्दा माथिको चाहिँ उसलाई पेमेन्ट गरिदिएको कि त्यो फेक अकाउन्ट बनाएर होइन। त्यो ब्राड पिटको केस चाहिँ if you search त्यो भेटाउनुहुन्छ, त्यो रिसेन्टली भएको कुरा हो त्यो चाहिँ है। सो एन्डमा चाहिँ what I'd like to reinforce होइन यो फ्रड रिलेटेड कुराहरूमा चाहिँ भने चाहिँ हामीले यो फिसिङ इमेलहरू र वेबसाइट र फोन कलहरू चाहिँ एकदम अटेन्टिभ भएर आफ्नो भनौँ न डे टु डे मोबाइल चलाइराख्दा we are prone to those hackers होइन। सो हामीले चाहिँ सस्पिसियस इमेलहरू होइन तपाईँको वाट्सएपमा भाइबरमा आउने मेसेजहरूलाई चाहिँ क्लिक गर्नु भएन है। त्यसै गरी अननोन मान्छेबाट या के अरे यो वेबसाइटबाट आएको या त्यस्तै लिङ्कहरूमा चाहिँ हामीले क्लिक पनि नगर्ने, सेयर पनि नगर्ने होइन। धेरैचोटि कसो हुन्छ, ल यो अफर तपाईँलाई छ, share this to your contacts भनेर पठाएर हुन्छ। अब उनीहरू पनि धेरै चलाक भइसक्यो कि जस्तै अब एक्चुली let's चाहिँ एउटा कम्पनीले या कुनै एउटा सपिङ मार्टले चाहिँ दसैँको बेला या न्यु इयरको बेला कुनै अफर चलाएको हुन्छ होइन, पब्लिकली उनीहरूले एक्चुअली नै चलाएर हुन्छ कि ल हाम्रोमा यतिमा सपिङ गर्नुभयो भने यो गिफ्ट पाउनुहुन्छ, ह्याम्पर पाउनुहुन्छ भनेर उसले एक्चुअल गरेर आउँछ। या कुनै अटोमोबाइल कम्पनीले चाहिँ दसैँको अफरहरू निकालिरहेको हुन्छ र त्यही बेला चाहिँ यो भनौँ न यो फेक अकाउन्टहरू बनाएर या फेक यो ठगी गर्नेहरूले चाहिँ त्यस्तै खाले एउटा अफर चाहिँ एउटा अनअथराइज, जस्तै अघि हामीले हेर्यौँ नि होइन, कुनै पनि अब इन्स्टिट्युटको चाहिँ अब यो चाहिँ राइट सोसियल मिडिया पेज हो भनेर थाहा पाउनलाई त there is a blue tick अहिले होइन, अलिकति इन्फ्लुएन्सियल मान्छेहरूको पनि अकाउन्टमा ब्लु टिकहरू हुन्छ आजको दिनमा होइन। सो त्यसै गरी त्यो बाहेक अर्को अकाउन्टबाट चाहिँ त्यस्तै फेक नेमको अकाउन्ट बनाएर त्यस्तो मेसेजहरू सेयर गर्ने होइन, क्युआरहरू सेयर गरेर पेमेन्टहरू यसमा पे गर, 100 रुपियाँ 200 रुपियाँ पे गर भनेर लाखौँ मान्छेलाई पठाए कि त that adds up to a huge sum नि होइन। सो त्यसो सेयर गर्नु हुँदैन। अर्को भनेको चाहिँ यो अट्याचमेन्टहरू पनि नखोल्ने होइन, यो इमेलमा आउने अब इभन वाट्सएपमा मेसेजिङ एप्लिकेसनहरूमा आउने त्यो पनि गर्नु भएन है। So I think I would like to conclude my session for today. Thank you so much. So आज यहाँ उपस्थित सबैजनालाई पनि धेरै धन्यवाद। I would like to thank News 24 team for inviting our bank and giving us this platform र मलिस कलेजको म्यानेजमेन्ट टिमलाई पनि धेरै धेरै धन्यवाद हामीलाई आज यहाँ टाइम दिनुभएकोमा।
धेरै धेरै धन्यवाद सर। डिजिटल ब्याङ्किङको विषयमा यहाँहरूले निकै नै धेरै महत्त्वपूर्ण जानकारीहरू प्राप्त गर्नुभयो भन्ने विश्वास लिएको छु। कस्तो लाग्यो उहाँको सेसन? धेरै कुरा सिक्यो नि है। पक्कै पनि उहाँले भने जस्तै अब तपाईँहरूले पनि आजको यस सेसनबाट सिकेको कुरा आफ्नो परिवारमा गएर पनि तपाईँहरूले भन्नुपर्ने हुन्छ, उहाँहरूलाई पनि सिकाउनु पर्ने हुन्छ। मलाई लाग्छ यहाँ हामी सबैजना सामाजिक सञ्जाल चलाउँछौँ। नेपालमा सामाजिक सञ्जाल दर्ता छैन, त्यो कुरा तपाईँहरूलाई थाहा छ कि छैन? नेपालमा सामाजिक सञ्जाल दर्ता छैन, तपाईँहरूलाई थाहा छ नि है। अब अहिले जति पनि सरले अघि हामीलाई भन्नुभयो, हामी डिजिटल ब्याङ्किङ प्रयोग गर्ने क्रममा हामी कसरी ठगिएका हुन्छौँ भन्ने कुरा सम्भवतः सबै कुराहरू सामाजिक सञ्जाललाई हामीले सही रूपमा प्रयोग गर्न नजान्दा नै हामी जानी नजानी सम्भावित डिजिटल ठगीका घटनाहरूबाट हामी प्रताडित भइरहेको स्थिति छ। उहाँले पनि भन्नुभयो जसरी तपाईँहरूलाई चाहिँ तपाईँहरूले सामाजिक सञ्जाल चलाउनुहुन्छ, वाट्सएप चलाउनुहुन्छ होला, यसै गरी मेसेन्जर फेसबुकहरू चलाउनुहुन्छ होला, इन्स्टाग्रामका कुराहरू पनि आए, यी सबैहरू चलाउनुहुन्छ। त्यसैले आफ्ना सामाजिक सञ्जालमा कस्ता व्यक्तिहरू तपाईँहरूसँग कनेक्ट भइरहेका छन्, अपरिचित व्यक्ति छन् या कस्ता छन्, ती व्यक्तिहरूलाई चिनेर मात्र तपाईँले चाहिँ आफ्ना सामाजिक सञ्जालहरूमा ती व्यक्तिहरूलाई कनेक्ट गर्नुहोला र अनि मात्र आफ्नो कम्युनिकेसनलाई अगाडि बढाउनुहोला। अहिले डिजिटल ब्याङ्किङ ठगीका घटनाहरू बढिरहेका छन्। जसरी डिजिटल ब्याङ्किङ, हामीले डिजिटल ब्याङ्किङ प्रयोग गर्दा हाम्रो दैनिकी डे टु डे लाइफ जसरी सहज भएको छ, सोही अनुसार जोखिमहरू पनि बढिरहेको स्थिति छ। जानी नजानी हामी यस किसिमका फ्रडका केसहरूमा हामी फस्नुपर्ने स्थिति रहेको छ। त्यसैले मैले यहाँहरूलाई फेरि पनि आग्रह गर्न चाहेँ, तपाईँहरूलाई यदि अपरिचित व्यक्तिहरूले तपाईँहरूलाई सम्पर्क गर्न खोजिरहेको छ, मेसेजहरू पठाइरहेको छ, केही लिङ्कहरू पठाइरहेको छ, ओटिपी कोडहरू मागिरहेको छ भने त्यस्ता व्यक्तिहरूलाई तपाईँहरूले आफै रिजेक्ट गर्नुहोला, ती व्यक्तिहरूसँग सम्पर्क नबढाउनुहोला र यसो गरिएको खण्डमा पक्कै पनि हामी सम्भावित डिजिटल ठगीबाट बस्न सक्छौँ। अब हामी कार्यक्रमको करिब अन्त्यतिर पनि छौँ र आजको यस कार्यक्रमलाई सफल पार्नको लागि हामीलाई समय व्यवस्थापन गरिदिनु हुने यस कलेजप्रति हामी निकै नै आभारी पनि छौँ र अन्त्यमा मोलिस कलेजको तर्फबाट आजको यस कार्यक्रमलाई सफल पार्नका लागि समय व्यवस्थापन गरिदिनु हुने भाइस प्रिन्सिपल प्रमोद कुमार चौधरी सरलाई म आफ्ना केही भनाइहरू राखिदिन पनि अनुरोध गर्दछु।
Thank you ma'am. सर्वप्रथम त म यस्तो राम्रो सेसनको लागि हाम्रो न्यूज 424 टिमलाई र ग्लोबल आइएमई ब्याङ्कका साथीहरूलाई एकदम धेरै धेरै धन्यवाद दिन्छु। यो यति राम्रो प्रोग्राम हो कि हामी सबैलाई चाहिने प्रोग्राम, हामी सबै जानी नजानी कसरी अन्जानमा भए पनि हामीले फस्ने अथवा त्यसबाट कसरी निस्किने, कसरी त्यसलाई ओभरकम गर्ने भन्ने कुराहरू हाम्रो जुन online banking management program digital प्रोग्रामको बारेमा जुन इन्फर्मेसन हजुरहरूले हामीलाई प्रोभाइड गर्नुभयो, यसको लागि म मोलिस कलेजको तर्फबाट र आफ्नो व्यक्तिगत तर्फबाट र हाम्रा विद्यार्थीहरू सबैको तर्फबाट यहाँहरूलाई धेरै धेरै मुरी मुरी धन्यवाद दिँदै यस्तो प्रोग्राम कन्टिन्यू गर्नुहोला। तपाईँको सिएसआर मार्फत जुन यो प्रोग्राम गर्नुभयो त्यसको लागि फेरि लास्टमा एकचोटि धेरै धन्यवाद दिँदै हजुरहरूबाट यहाँ बिदा हुन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद प्रमोद कुमार चौधरी सर। आज यहाँहरूले समय व्यवस्थापन गरेकै कारण हामी तपाईँहरूमा आज उपस्थित भएका छौँ र तपाईँहरूलाई आज डिजिटल ब्याङ्किङको विषयमा विस्तृत रूपमा जानकारी गराउने पनि अवसर पायौँ र हाम्रो निमन्त्रणालाई स्वीकार गरेर पाल्नुहुने ग्लोबल आइएमई बैङ्कको तर्फबाट सम्पूर्ण प्रतिनिधिहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र अन्त्यमा अब हामी कार्यक्रमको करिब अन्त्यतिरै छौँ र न्यूज 24 टेलिभिजनको तर्फबाट एउटा सानो मायाको चिन्ह प्रदान गर्ने कार्यक्रम रहेको छ र यस कलेजका भाइस प्रिन्सिपल प्रमोद कुमार चौधरीज्यूलाई ब्याङ्कको तर्फबाट पनि सानो मायाको चिन्ह प्रदान गर्ने कार्यक्रम रहेको छ। म अगाडि प्रमोद कुमार चौधरी सरलाई अगाडि आउनको लागि पनि हार्दिक अनुरोध गर्दछु। न्यूज 24 टेलिभिजनको तर्फबाट चिरञ्जीवी भट्टराई सरलाई म अगाडि आउनको लागि अनुरोध गर्छु। यसै गरी ग्लोबल आइएमई ब्याङ्कको तर्फबाट प्रतिनिधित्व गरेर यहाँ पाल्नुभएका डिलन साक्य सरलाई पनि म अगाडि आउनको लागि हार्दिक अनुरोध गर्दछु र दुवैको तर्फबाट एउटा सानो मायाको चिन्ह प्रदान गर्ने कार्यक्रम रहेको छ। धेरै धेरै धन्यवाद सर। र यहाँ पाल्नुभएका सम्पूर्ण विद्यार्थीहरूलाई पनि म हृदयदेखि नमन गर्न चाहन्छु। तपाईँहरूको धैर्यताका कारण आजको यस कार्यक्रम सफल रूपमा सम्पन्न भएको छ र आगामी दिनमा हामी यहाँहरूसँग पुनः अन्य कार्यक्रम मार्फत तपाईँहरूसँग जोडिनेछौँ। यहाँहरूको समयका लागि धेरै धेरै धन्यवाद दिँदै म यहाँबाट तुलसी अर्याल पनि बिदा चाहन्छु। नमस्ते।
Digital Banking Awareness 2025 Season 3.
Powered by Prabhu Bank, विश्वास लिन्छौँ, विश्वास दिन्छौँ। Sponsored by ICFC Finance Limited, Krishi Vikas Bank Limited, सम्पूर्ण ब्याङ्किङ सुविधा सहितको तपाईँ हाम्रो घर आँगनको ब्याङ्क। नेपाल ब्याङ्क लिमिटेड, नेपालको पहिलो bank. Global IMA Bank Limited, सबैका लागि bank. IMA Limited, Nepal's number 1 remittance company. Kumari Bank Limited, सबैका लागि सधैँका लागि।
महालक्ष्मी विकास ब्याङ्क, सबल ब्याङ्क सफल सहकार्य। लुम्बिनी विकास ब्याङ्क लिमिटेड, निरन्तर सहयात्रा। NIC Asia bank limited, bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि। मुक्तिनाथ विकास ब्याङ्क लिमिटेड, जनता ब्याङ्कमा होइन ब्याङ्क जनतामा जानु पर्दछ। एभरेस्ट ब्याङ्क लिमिटेड, दिगो दरिलो र विश्वासिलो। नेपाल फाइनेन्स लिमिटेड,